हामी उब्रिनेको निम्ति यहाँबाट दिँदै सम्मानको साथसाथमा यहाँ एमएन सर पनि हुनुहुन्छ, सम्पूर्ण मन्त्रीगण हुनुहुन्छ। अब हामी हिँड्नेछौँ, प्रस्थान गर्नेछौँ स्टार हलतर्फ र फर्केर आएर मात्र यो क्यान्डल यहाँ राखिदिने हुन्छ। सम्माननीय मुख्यमन्त्रीज्यू अघि अघि हिँड्नुहुनेछ, त्यसपछि हामी हिँड्नेछौँ। उहाँहरू अघि आइदिने र पालैपिलो तपाईँहरूले क्रमबद्ध रूपले आइदिने। अहिले सम्माननीय मुख्यमन्त्रीज्यूले जुन रिथ अनि फ्लोरल ट्रिब्युट्स यहाँ श्रद्धाञ्जली वेदीमा अर्पण गर्नुहुँदैछ, यसमा मिडिया।
यो अति नै नराम्रो घटना हाम्रो देशमाथि पर्यो, जम्मू अनि काश्मीरमाथि परेको होइन, हाम्रो देशमाथि भएको एउटा आघात हो, एउटा आक्रमण हो। हुन त यो जुन टेररिस्ट एट्याक थियो 22 तारिकको, त्यसमा हाम्रो राज्यको एकैजना पनि परेन, तर भए तापनि देशका तमाम धेरैवटा राज्यहरूबाट घुम्न गएका पर्यटकहरूलाई निर्मम हत्या, उहाँहरूको विभिन्न नामहरू सोधी सोधी हत्या गर्यो। यसमा हामी सिक्किम सरकार अनि सिक्किमका सम्पूर्ण जनता एक भएर यस्तो आतंककारी हमलालाई हामी घोर भर्सना गर्छौँ, निन्दा गर्छौँ र यो समयमा हामी देशको साथमा छौँ भन्ने हामी सन्देश पनि दिन चाहन्छौँ। विशेष गरेर हाम्रो राज्यको कोही पनि नभए तापनि तर हाम्रो देशको या एउटा निर्मम हत्या भएको छ, जो एउटा नहुने घटना हो। र जहिले पनि सिक्किमले हाम्रो देशलाई जहिले पनि धेरैवटा क्षेत्रमा उदाहरण दिने काम गरेका छौँ भनेदेखि यो पनि एउटा उदाहरणीय काम हो। र आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तत्वाधानमा त हो, तर यो कार्यक्रम सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मात्रै नभएर यो सारा सिक्किमेको कार्यक्रम हो र हामीले देशप्रति एउटा जनाउनु पर्ने एकताको प्रतिको उदाहरण पनि हो। अनि 28 जना जो चाहिँ 28 जनाको जसको निर्मम हत्या भयो, आतंककारीहरूले जुन निर्मम हत्या गर्यो, उनीहरूलाई भावपूर्वक श्रद्धाञ्जली चढाउने एउटा मौका पनि हो र उहाँका परिवारलाई हामीले संवेदना चढाउने समय पनि हो। अनि जतिजना पनि घायल भए, 28 जना जसको मृत्यु भयो, उहाँहरूलाई हामी हार्दिक श्रद्धाञ्जली चढाउन चाहन्छौँ भनेदेखि घटनामा जुन टेरोरिस्ट एट्याकमा है जसको है जो घाइते भए उहाँहरूको पनि स्वास्थ्य छिटोभन्दा छिटो लाभ होस् भन्ने म कामना पनि गर्न चाहन्छु।